हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 15 जुन 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेका छौँ। समग्रमा मार्केटलाई हेर्दाखेरि मार्केट साइडवेज पोजिसनमै बसेको छ। लगभग 0.47 अङ्कले मार्केट वृद्धि भएर 2655.85 मा क्लोज भएको छ र भोल्युम पर्सपेक्टिभबाट हेर्दा 11 अर्ब 44 करोड आएको छ भोल्युम। हिजोको बेसिसमा हेर्दाखेरि चाहिँ हामीले लगभग 7% भोल्युममा गिरावट हो भने 11 अर्ब भोल्युम आउनु भनेको हाम्रो मार्केटको लागि चाहिँ पोजिटिभ फ्याक्टर हो, किनभने पैसाको फ्लो चाहिँ एकदम राम्रो भइरहेको छ र बिस्तारै अब हाम्रो क्वार्टरहरू एन्ड, यो वर्षको आर्थिक वर्ष पनि सकिन लागेको छ। त्यो भएको कारणले पनि अलिकति मोमेन्टम क्रिएट हुन खोजेको जस्तो देखिएको छ, किनभने अब डिभिडेन्ड सिजनहरू पनि सुरु हुन्छ र बिस्तारै धेरैवटा कम्पनीहरूको डिभिडेन्ड एनाउन्समेन्ट पनि लगभग लगभग असार साउनदेखि अथवा साउनभन्दा पनि असोजदेखि स्टार्ट हुन्छ डिभिडेन्ड एनाउन्समेन्टहरू चाहिँ। त्यो भएको कारणले अलिकति त्यो बेलासम्म 2-3 महिना होल्डको लागि चाहिँ अलिकति मोमेन्टम ग्यादर गर्न खोज्दैछ मार्केटले भन्ने चाहिँ भोल्युम पर्सपेक्टिभबाट क्लियर पिक्चरले बुझिन्छ। र आजको मार्केटलाई हामीले हेऱ्यौँ भने 90वटा कम्पनीमा चाहिँ वृद्धि देखिएको छ भने 157वटा कम्पनीमा चाहिँ गिरावट देखिएको छ। र सर्किट लेभलमा कारोबार गर्ने कम्पनी लगभग लगभग 9%भन्दा बढी बढ्ने कम्पनी भनेको 5वटा छ र त्यसमा पनि GRDBL, pure, CHL, Varun, UNHPL, hydro पावरको dominance धेरै देखिएको छ र हाइड्रो पावरमा चाहिँ 3600 ब्रेक पनि गरिसकेको छ। त्यसको हामी टेक्निकल पर्सपेक्टिभ अहिले हाइड्रो पावर सेक्टरको एनालाइज गर्दाखेरि डिटेल रूपमा एनालाइज गर्नेछौँ। र हामीले हेऱ्यौँ भने भोल्युम पर्सपेक्टिभमा हेऱ्यौँ भने 20 लाख लगभग 75,000को भोल्युम कारोबार भएको छ। किताहरू एनजिपिएल, एसएचपिसीको पनि 13,43,000को कारोबार भएको छ भने रिडी, बिएचपिसी, बिपिसिएलहरूको 8 लाख, एमइएनको 7 लाख, यिनीहरूको लगभग त्यतिमा कारोबार भएको छ। 157वटा कम्पनी खस्दाखेरि चाहिँ लगभग सर्किट लेभलमा कुनै पनि छैन भने हाइड्रो पावर सेक्टरहरू नै खसेका छन् र माइक्रो फाइनेन्स सेक्टरहरूको एक दुईवटा कम्पनी परेको छ टप 10मा बेसिसमा हेऱ्यौँ भने। र किताको बेसिसमा हेऱ्यौँ भने सबैभन्दा धेरै किता कारोबार खस्ता भनेको एकेपिएल छ, त्यसपछि युपिसिएल, राधी, एएचपिसीमा बढी कारोबार देखिएको छ किताको बेसिसमा। कम्पनी अनचेन्ज एउटा पनि छैन। र टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एसएचपिसी, एनजिपिएल, बिपिसिएल, त्यस पछाडि राधी, एमइएन देखेको छ भने भोल्युम पर्सपेक्टिभमा पनि हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखेको छ, एउटा हाम्रो इन्भेस्टमेन्ट कम्पनी एचआइडिसिएल पी बाहेक। र ट्रान्जेक्सनको बेसिसमा हेऱ्यौँ भने चाहिँ हाइड्रो पावर सेक्टरहरूकै नै बाहुल्यता देखेको छ ओभरअलमा। नेपाल इन्सुरेन्सको प्राइस एडजस्ट भएको छ, लगभग यो 34%को चाहिँ राइट सेयरको 34.78%को राइट सेयर चाहिँ एडजस्ट भएको छ। 782.87मा क्लोज भएको थियो भने अब भोलिदेखि हाम्रो कारोबार हुँदाखेरि 606.65बाट सुरु हुन्छ भने अर्को हामीले इम्पोर्टेन्ट न्युजमा हेऱ्यौँ भने पिपुल्स पावर कम्पनीको पनि राइट सेयरको लगभग 50% राइट सेयरको चाहिँ एडजस्ट भएको छ। र हामीले सेक्टर एनालाइसलाई ओभरअल एनालाइज गर्दाखेरि चाहिँ आज लगभग मिक्स जस्तो देखियो, अदर हाम्रो मिक्स जस्तो देखिएको छ। आज हामीले हेऱ्यौँ भने development bank sector, hydro power sector, manufacturing sector, non life र ट्रेडिङ सेक्टर बाहेक अरू सबै सेक्टरमा करेक्सन आउँदाखेरि सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको म्यानुफ्याक्चरिङ सेक्टर हो। र म्यानुफ्याक्चरिङको यो पालि चाहिँ साइडवेज ब्रेक गरेर मोमेन्टम क्रिएट गर्न सक्ने सम्भावना देखिएको छ। अब हामीले हेर्दै जाउँ मार्केटले कस्तो रियाक्ट गर्छ। अहिले टेक्निकल पर्सपेक्टिभ हामी त्यतिखेर एनालाइज गर्छौँ। हाइड्रो पावर सेक्टरमा डोमिनेन्स राम्रै देखिरहेछ र हाइड्रो पावर सेक्टरले नै मार्केटलाई सस्टेन गर्न खोजिरहेको छ। मार्केटको यात्रा अलि करेक्सन मोड धेरै हुन्थ्यो भने साइडवेज मोडसम्म बसाउन चाहिँ हाइड्रो पावर सेक्टरको एकदम ठुलो योगदान छ। र हामीले हेर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरमा पनि सेलेक्टेड कम्पनी मात्रै बढेका छन्। लगभग 40वटा कम्पनी बढ्दाखेरि 51वटा कम्पनीमा चाहिँ गिरावट आएको छ। हाई क्याप स्टक र अलिकति फन्डामेन्टली राम्रो भएको स्टकहरू चाहिँ मोमेन्टम ग्यादर गरेर बढिरहेको छ र जुन पहिले बढेको थिएनन् त्यो स्टकहरूमा चाहिँ मोमेन्टम आएको छ भने जुन बढिसकेको थियो तिनीहरूमा चाहिँ करेक्सन प्याटर्न चलिरहेको छ र जुन चाहिँ अलिकति बढ्न सकेको थिएनन् र अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी छ जस्तै बिपिसिएल, एसएचपिसी, एमइएन यिनीहरू हेऱ्यौँ भने, रिदी हेऱ्यौँ भने यिनीहरूमा चाहिँ मोमेन्टम देखिएको छ राधीमा स्पेसल्ली। र त्यस पछाडि हामीले अरू सेक्टरमा हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा 6 अङ्कको गिरावट देखिएको छ। सुरुमा प्रियपन पछाडि एग्रेसिभ रूपमा राइज दिएर त्यसपछि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। तर हामीले ब्रोकर एनालाइसलाई पनि हामीले आज डिटेल रूपमा हेर्दाखेरि चाहिँ धेरैवटा कम्पनीको चाहिँ स्टक ब्रोकर होल्डिङहरू चाहिँ लगभग 10 लाखभन्दा माथिको होल्डिङहरू धेरैवटा कम्पनीको देखिसकेको छ। त्यो भएको कारणले पोजिटिभ फ्याक्टर आउँछ बिस्तारै। अहिले जुन किसिमको हाइड्रोमा मोमेन्टम आयो एसएसपिसीको जस्तो त्यो खालको किसिमको मोमेन्टमहरू चाहिँ ब्याङ्किङ सेक्टरले पनि क्रिएट गर्ने खालके।
कन्डिसन चाहिँ क्रिएट हुँदैछ। र भोल्युम पर्सपेक्टिभमा हेऱ्यौँ भने हिजोको बेसिसमा 7%को भोल्युम गिरावट देखिएको थियो र हाइड्रो पावरमा लगभग लगभग उस्तै उस्तै भोल्युम आएको छ, लगभग 4%को मात्रै गिरावट देखिएको छ भने इन्भेस्टमेन्टमा 38%को, म्यानुफ्याक्चरिङ सेक्टर र नन लाइफ सेक्टर र ट्रेडिङ सेक्टर, त्यसपछि म्युचुअल फन्डमा चाहिँ भोल्युममा वृद्धि देखिँदा अरे अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको छ भोल्युममा। र सबैभन्दा धेरै करेक्सन आएको भनेको होटल सेक्टर हो, त्यस पछाडि इन्भेस्टमेन्ट सेक्टरमा र माइक्रो फाइनेन्स सेक्टरमा, त्यस पछाडि अदर सेक्टरमा चाहिँ करेक्सन आएको छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा, ब्याङ्किङ सेक्टरमा 9%को चाहिँ गिरावट देखिएको छ। ओभरअल टेक्निकल पर्सपेक्टिभबाट ओभरअल नेप्सेलाई एनालाइज गर्दाखेरि चाहिँ नेप्से साइडवेज पोजिसनमा छ। लगभग हामीले यो लेभलबाट तल जान थाल्यो भने रिस्क फ्याक्टर हाई हुन्छ भनेको थियौँ, तर त्यो खालको सिनेरियो अहिलेसम्म देखिएको छैन। र यो साइडवेज पोजिसन चाहिँ अब कहिलेसम्म लम्बिन्छ भन्ने चाहिँ त्यति फिक्स भइसकेको छैन। मौद्रिक नीतिको क्लियर पिक्चर नआउन्जेलसम्म चाहिँ अलिकति लम्बिन सक्ने हो कि भन्ने कन्डिसन देखिएको छ। तर त्योभन्दा अगाडि नै ब्याङ्किङ सेक्टरले मोमेन्टम ल्यायो भने चाहिँ यो साइडवेजलाई ब्रेक गरेर अपट्रेन्डतिर र्याली समाउन सक्ने चान्स चाहिँ हायर हुन्छ। तर भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो मार्केटमा पार्टिसिपेसनहरू एकदम बढेको छ, किनभने अहिले हामीले भोल्युमलाई हेऱ्यौँ भने 10 अर्ब 12 अर्बको भोल्युम आउनु भनेको हाम्रो मार्केटको लागि चाहिँ पोजिटिभ फ्याक्टर हो। त्यसको पोजिटिभ फ्याक्टरले चाहिँ के इम्प्याक्ट पर्छ भने मार्केट योभन्दा 2550को लेभलभन्दा तल जान सक्ने सम्भावना चाहिँ अहिले तत्काललाई टरेको जस्तो देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट मात्रै हेर्दाखेरि टेक्निकल पर्सपेक्टिभबाट तल आयो भने पनि भिसेपमा रिकभरी निकाल्न सक्ने कन्डिसन हुन्छ। त्यो भएको कारणले हामीले हेर्दाखेरि चाहिँ तल्लो प्रोभाबिलिटी भन्दा नि माथिल्लो पोटेन्सियलहरू चाहिँ धेरै छ भनेर हामी क्लियर रूपमा भन्न सक्छौँ। भोल्युमको बेसिसमा हेर्दैखेरि यहाँ पनि हाम्रो लगभग डाउन ट्रेन्ड कन्टिन्युएसन हुँदाखेरि भोल्युम एकदम मिनिमम बेसिसमा आइरहेको थियो यो लेभलमा, त्यस पछाडि स्पाइक लियो र अलिकति भोल्युम फेरि गिरावट आयो, त्यस पछाडि माथि गयो, यो ब्रेकआउट दियो हाम्रो पुरानोलाई र यो लेभलमा साइडवेज खेल्दाखेरि भोल्युममा एकदम राइज देखिएको छ। यहाँभन्दा यहाँनिर भोल्युममा एकदम एग्रेसिभ राइज देखिएको छ। अहिले त्यही खालके एकपाडि फेरि हाम्रो राइज दियो 1000 पोइन्टको, त्यस पछाडि हामीले हेऱ्यौँ भने योभन्दा बढीको भोल्युम यो लेभलमा आइरहेको छ। त्यो भएको कारणले पनि हामी मार्केटमा पोजिटिभ हुन चाहिँ सक्छौँ। र भोल्युम ब्याङ्किङलाई हेऱ्यौँ भने अलिकति ब्याङ्किङमा मोमेन्टम आउन सकेको छैन, अलिकति मौद्रिक नीति वेट गरेको हो कि जस्तो कन्डिसन चाहिँ ब्याङ्किङ सेक्टरले देखाइरहेको छ। त्यो भन्दाखेरि पनि हामीले लगभग यो जुन ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो त्यसकै लेभलमा चाहिँ मुभमेन्ट भइरहेको छ र यो लेभलबाट एग्रेसिभ रूपमा भोल्युममा राइज देखेर मोमेन्टम माथि देखाउन थाल्यो भने चाहिँ फेरि यही खालको सिनेरियो क्रिएट गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। लामो समयसम्म साइडवेज भइसकेको छ र बटमीको लेभलमा धेरैवटा स्टक कलेक्सन भइरहेको छ। ब्रोकर एनालाइसबाट हेर्दाखेरि धेरैवटा स्टक चाहिँ इन्डिभिजुअल ब्रोकरहरूले होल्डिङ गरेर राखेको लगभग 10 लाख 20 लाखसम्म किताहरू चाहिँ होल्डिङ गरेको देखिएको छ ब्याङ्किङ सेक्टरलाई। हाइड्रो पावर सेक्टरमा हामी क्लियर रूपमा भन्न सक्छौँ यो जुन हाम्रो यो साइडवेज पोजिसन थियो यसलाई ब्रेकआउट गरिसकेपछि आज अझ पोजिटिभ फ्याक्टर देखिएको छ हाइड्रोमा र हाइड्रोले चाहिँ 3600लाई ब्रेक गरिसकेपछि अब 3800को लेभलमा चाहिँ हाइड्रो पावर सेक्टर जान सक्ने सम्भावना देखिएको छ अहिले तत्कालको लागि चाहिँ। र यो 3800को लेभलमा कस्तो खालको सिनेरियो क्रिएट गर्छ त्यस पछाडि हामी त्यतिखेर टेक्निकल पर्सपेक्टिभको एनालाइज गर्नेछौँ। तर तत्कालको लागि चाहिँ हामीले अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी र अलिकति ग्रोथ पोटेन्सियल भएको कम्पनी र जसले चाहिँ डिभिडेन्ड दिने क्यापेसिटी छ त्यो खालको कम्पनीमा चाहिँ म हजुरहरूले इन्ट्रीको अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ हाइड्रो पावर सेक्टरमा। र त्यस पछाडि हामीले हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क सेक्टर करेक्सन मोडमै छ, ब्रेकआउट पछाडि कन्टिन्यू डाउन ट्रेन्ड करेक्सन आइरहेको छ। यो लेभलबाट पनि अलिकति बाइङ अपर्च्युनिटिज क्रिएट हुनसक्छ। 5300को लेभलमा एक लेभलको बाइङ अपर्च्युनिटी क्रिएट हुनसक्छ। यो लेभलबाट तल जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुन्छ र 5000को रेन्जमा हेर्नुपर्ने हुन्छ। र कन्फिडेन्स बाइङको लागि चाहिँ 5600लाई ब्रेक गरेपछि मात्रै कन्फिडेन्स तरिकाले बाइङ अपर्च्युनिटी क्रिएट हुन्छ। फाइनेन्स सेक्टर भनेको यही लेभलमा साइडवेज खेलिरहेको छ र टप लेभलमा डिस्ट्रिब्युट हो कि एकुमुलेसन अहिले क्लियर पिक्चर भइसकेको छैन। अलिकति बटममा आएको बेला बाई गर्न सकिन्छ, त टपमा गएको बेला 2500 गएको बेला ब्रेक 2500 गएको बेला सेल गर्न सकिन्छ। तर कन्फिडेन्स साथ यो 2500लाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ हामी फेरि फाइनेन्स सेक्टरमा पुरानो जस्तै मोमेन्टम क्रिएट हुन सक्ने चान्स पनि आउन सक्छ, जुनले चाहिँ 3000को लेभलसम्म पुर्याउन सक्ने चान्स देखिन्छ। तर त्यो चाहिँ अहिले क्लियर पिक्चर भइसकेको छैन। अहिले बिस्तारै अब खेलाडीहरूलाई उठाउन दिनु, ट्रेडरहरूले चाहिँ जब 2580को लेभललाई ब्रेक गरेर माथि जान्छ त्यस पछाडि इन्ट्री हुन्छ। माइक्रो फाइनेन्स सेक्टर भनेको अलिकति रिपोर्टहरू राम्रो आउँदै गर्दा पनि करेक्सन मोडमै चलिरहेको छ। यो ब्याङ्किङ सेक्टरको जस्तै सेम सेम सिनेरियो बनिरहेको छ। यसलाई चाहिँ हामीले हेर्ने भनेको लगभग 4500को रेन्जसम्म चाहिँ आउन सक्ने अहिले सम्भावना देखियो, किनभने यो लेभललाई ब्रेकआउट गऱ्यो, यो हिडन बुलिस डाइभर्जेन्स क्रिएट भएको थियो र 5000को लेभलमा गएर त्यो भ्यालिड पनि गऱ्यो र कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाइरहेको छ। त्यस पछाडि चाहिँ अहिले पनि एग्रेसिभ रूपमा बायरहरू इन्ट्रेस्टेड छन् भनेर चाहिँ देखाएको छैन। र अब हामीले हेर्दाखेरि चाहिँ लगभग 4500 को रेन्जमा चाहिँ फेरि पनि बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ डाउन ट्रेन्ड कन्टिन्युएसन भयो भने। यो लेभलबाट अलिकति करेक्सन आउन थाल्यो भने चाहिँ अलिकति लामो समयसम्म साइडवेज जान सक्ने सम्भावना बढेर जान्छ माइक्रो फाइनेन्समा। त्यो रिस्क फ्याक्टर चाहिँ अझै पनि कायमै छ, तर त्यसको लेभल लागि चाहिँ 4500 को लेभलभन्दा तलतिर एग्रेसिभ रूपमा जानुपर्ने हुन्छ। र नन लाइफलाई हामीले हेऱ्यौँ भने पनि साइडवेज पोजिसनमा यही लेभलमा खेलिरहेको छ। नन लाइफ र लाइफ इन्सुरेन्समा लगभग उस्तै उस्तै प्याटर्न देखाइरहेछ, त्यति मोमेन्टम ग्यादर गर्न खोजेको छैन। भोल्युम बेसिसमा राम्रै भोल्युम आए पनि माथि जाँदाखेरि रिजेक्सन खाइरहेको छ। त्यो भएको कारणले कन्फिडेन्स साथ बाइङ अपर्च्युनिटी क्रिएट भएको छैन, बिस्तारै एकुमुलेसन गर्दै जाने बेला चाहिँ हो। लाइफ इन्सुरेन्स पनि हाम्रो जुन यो साइडवेज पोजिसन खेलेको थियो त्यसलाई ब्रेकआउट दियो, त्यसबाट अलिकति रिस्क फ्याक्टर बढेको छ अब, तर भोल्युमको त्यति सपोर्ट देखेको छैन। त्यो भएको कारणले त्यति डराइहाल्नुपर्ने कन्डिसन चाहिँ देखेको छैन कि तल्लो लेभलसम्म आउन सक्ने सम्भावना अहिले नै क्लियर पिक्चर भइसकेको छैन। रिट्रेसमेन्टको लेभलमा फेरि 12,900को लेभललाई ब्रेक गरेर माथि सस्टेन गर्यो भने त हामी पोजिटिभ हुन सक्छौँ। त्यसलाई ब्रेक गर्न सकेन र डाउन ट्रेन्ड कन्टिन्युएसनै गयो भने चाहिँ अलिकति हामीले हेर्ने भनेको 12,300 को लेभलमा हेर्नुपर्ने कन्डिसन आउन सक्छ लाइफ इन्सुरेन्सको लागि। इन्भेस्टमेन्ट सेक्टरलाई हामीले 115 को लेभललाई ब्रेक गरेर कन्फिडेन्स साथ माथि नबढुन्जेलसम्म हामी बाइङ अपर्च्युनिटी क्रिएट हुँदैन भनेको थियौँ र यसले चाहिँ यो लेभलमा रिजेक्सन खाँदै डाउन ट्रेन्ड कन्टिन्युएसनै गरेको छ, साइडवेज पोजिसनमा बसिरहेको छ। तत्कालको लागि हामीले बाइङ अपर्च्युनिटी भनेको 107 को लेभलमा आयो भने एक लेभलको बाइङ अपर्च्युनिटी लिन सक्छौँ, कस्तो खालको क्यान्डलस्टिक बन्छ त्यो हेरेर। र त्यस पछाडि अर्को हेर्ने भनेको 115लाई ब्रेक गरिसकेपछि मात्रै बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। अहिलेलाई हजुरहरूसँग स्टक छ भने वेट एन्ड वाच गर्ने र न्यू इन्ट्रीको लागि चाहिँ अहिले सजेसन छैन। म्यानुफ्याक्चरिङ सेक्टरमा आज राम्रो मोमेन्टम क्रिएट भयो र भोल्युम पनि राम्रो आएको छ। अब चाहिँ हामीले हेर्दाखेरि 7300को लेभललाई ब्रेक गरेर माथितिर मोमेन्टम क्रिएट गर्न सक्छ कि लामो समयसम्म साइडवेज खेलिसकेको थियो, त्यो भएको कारणले त्यो खालको सिनेरियो बन्छ कि भन्ने कन्डिसन देखेको छ। र तर त्यसको लागि चाहिँ हामीले 7300को लेभलमा चाहिँ कस्तो खालको क्यान्डलस्टिकले रियाक्सन गर्छ त्यसलाई हेर्न जरुरी छ। त्यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामी यसमा फेरि कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। होटल सेक्टरमा पनि हामीले हेर्ने भनेको 7100लाई ब्रेक नगरुन्जेलसम्म बाइङ अपर्च्युनिटी चाहिँ मजाले क्रिएट हुँदैन, किनभने एक लेभलको यो ब्रेकआउट पछाडि बाई गऱ्यो र माथिल्लो लेभलमा सेल गर्नेहरूले चाहिँ अब बिस्तारै रिइन्ट्री गर्दैछन्, त्यस पछाडि मात्रै मोमेन्टम ग्यादर हुन सक्ने सम्भावना देखिन्छ। तर एकदम आतेर सेल आउट गरेर एक्जिट आउट हुनुपर्ने कन्डिसन चाहिँ देखेको छैन। होटल सेक्टरमा बिस्तारै मोमेन्टमहरू क्रिएट हुँदै जाने र अलिकति हाम्रो बजेटमा पनि होटल सेक्टर फ्रेन्डली बजेट आएको कारणले मौद्रिक नीतिमा पनि यसमा अलिकति प्लस पोइन्टहरू आउन सक्ने सम्भावना चाहिँ देखिन्छ होटल सेक्टरमा। अदर सेक्टरले ट्रेङ्गुलर प्याटर्नलाई ब्रेकआउट दियो र कन्टिन्यू ट्रेन्ड लाइनमै मुभमेन्ट भइरहेछ र डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। त्यति माथि बढ्ने खालको स्ट्रेन्थ क्रिएट भएको छैन। तत्कालको लागि हामीले हेर्ने भनेको 2380को लेभललाई अथवा 50को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने हामी बाइङ अपर्च्युनिटी लिन्छौँ, नभए चाहिँ हामीले यो तलको लेभलमा अथवा हामीले हेर्ने भनेको 2200को रेन्जमा चाहिँ आइसकेपछि मात्रै बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ अदर सेक्टरलाई। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको हामी डिटेल रूपमा एनालाइसिस लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.